यसैमा मैले जोडिहालेँ अनि हामी खाजा खाने होला अनि अध्यक्षजीले थोरै राखेर समापन गरौँला। लिम्बू पत्रकार सङ्घ सुनसरीले लिम्बू पत्रकार पुरस्कार अक्षय कोषको लागि एक सुका अभियान सञ्चालन गरेका छौँ। त्यो सञ्चालन गर्दै जाँदा हाम्रो हङकङबाट एकजना सानु लुङखिम लिबाङ हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई 5055 रुपियाँ पठाइदिनु भएको रहेछ र यो हस्तान्तरण कार्यक्रम रहेको छ। यो हस्तान्तरणको लागि म हाम्रो उहाँको प्रतिनिधि जीवन लिम्बू हुनुहुन्छ, तपाईँ आइदिनु होला।
हजुर। त्यताबाट यताबाट आउनु सबै देख्नु पऱ्यो नि त।
यता आउनु न यहाँ। मैले चाहिँ साँच्ची चाहिँ हाम्रो यहाँ सम्पूर्ण जिल्ला अध्यक्ष हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, फेरि हाम्रो के अरे केन्द्रको चाहिँ लिम्बू पत्रकार सङ्घको केन्द्रीय हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, हाम्रो निलिफा हुनुहुन्छ, सबै छौँ।
अध्यक्षलाई यताबाट देखाउनु पऱ्यो नि त होइन।
मैले यसको चाहिँ मैले नै हस्तान्तरण गरेँ ल। मैले यो चाहिँ बिल है, यो बिल हो। अब यो पर छेलिन्छ कि होइन, ल यो दिनु।
ल यो चाहिँ
यो हाम्रो ल
ल ल है ल ल है यहाँ
यो चाहिँ 5055 रुपियाँ चाहिँ हाम्रो हङकङमा हुनुहुन्छ, जो उहाँ चाहिँ मोरङ निवासी हुनुहुँदो रहेछ, अहिले हङकङमा कार्यरत हुनुहुँदो रहेछ। त्यो भएको हुनाले 1 2 3 4 5, ए होइन नि 5055 मात्रै जाने
त्यो 500 धेरै आयो क्या, यो चाहिँ भरे मेरो जेब यता हाल्दैन मैले झट्टै
होइन।
धन्नै गएर त होइन।
3 4 5, 5055 है,
55
555 चाहिँ पुग्यो।
होइन 5055 हाम्रो सानु लुङखिम लिबाङज्यूले चाहिँ हामीलाई हाम्रो यो अक्षय कोष स्थापना गर्नको लागि सबैभन्दा ठुलो रकम पठाउनु भएको छ अहिलेसम्मको।
हजुर अन्त झन्डै।
भने चाहिँ हामीले असार 1 गतेदेखि सुरु गरेकोमा सबैभन्दा धेरै अहिले हाम्रो सानो जो लिबाङ हुनुहुन्छ उहाँले सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। हामीले लगभग 10 लाखको योजना बनाएको हो। सबैले एक एक सुक्खा मात्रै हामीले सहयोग गरिदिनु भयो भने पुग्छ होइन, यत्रो ठुलो पनि पर्दैन। तर त्यो एक सुक्खा पनि नभएको हुनाले अहिले सबैले यसरी सहयोग गर्दै हुनुहुन्छ। हामी खर्च एक पैसा नै गर्दैनौँ यसबाट, र हामीले भनेका छौँ 5001 रुपियाँदेखि माथि सहयोग गर्नेलाई चाहिँ धन्यवाद पत्रद्वारा चाहिँ सम्मान गर्छौँ भनेका छौँ। यो मैले ग्रहण गरेँ है हजुरहरू। अब हाम्रो लिम्बू पत्रकार सङ्घको केन्द्रीय सल्लाहकार मोहन ओक्पा पनि हुनुहुन्छ होइन, सबैलाई।